मित्रहरू नमस्कार। जब जब हामी हिंसालाई देख्छौँ तब तब हामी त्यहाँ हिटलरलाई उभ्याउँछौँ। जब जब हामी क्रूरताको पराकाष्ठालाई देख्छौँ तब तब हामी त्यहाँ हिटलरलाई अगाडि सार्छौँ। अथवा चाहिँ जब जब हामी एडोल्फ हिटलरलाई सम्झिन्छौँ तब हामी मान्छौँ कि त्यो एउटा हिंसाको पराकाष्ठा थियो, क्रूरताको पराकाष्ठा थियो। अथवा चाहिँ हामीले एडोल्फ हिटलरलाई नै हिंसा र क्रूरताको अर्को एउटा चाहिँ पर्यायवाची मानेका छौँ, अर्को प्रतीक मानेका छौँ। एडोल्फ हिटलरलाई हामीले शोषणको, दमनको पर्यायवाची मानेका छौँ। अथवा जब जब हामी अशान्ति देख्छौँ, जहाँ जहाँ हामी क्रूरता देख्छौँ, जहाँ जहाँ अन्यायपूर्ण निर्मम शासन हुन्छ त्यहाँ त्यहाँ हामी हिटलरलाई अघि सारिराखेका हुन्छौँ। अनि त्यही ठाउँमा जब जब हामी प्रेम, ज्ञान, करुणाका कुराहरू गर्छौँ त्यति बेला हामी बुद्धलाई अघि सार्छौँ। अथवा जब जब हामी प्रेम, ज्ञान र करुणा अनि शान्तिको महसुस गरिराखेका हुन्छौँ त्यहाँ बुद्धलाई अघि सारिराखेका हुन्छौँ। अथवा हामी यसरी पनि भन्न सक्छौँ कि हामी बुद्धलाई नै प्रेम र शान्तिको पर्यायवाची मानिराखेका छौँ, प्रतीक मानिराखेका छौँ, अहिंसाको प्रतीक मानिराखेका छौँ, करुणाको प्रतीक मानिराखेका छौँ। यी दुवै नाम इतिहासका सर्वोच्च नामहरू हुन्। यी दुवै नाम इतिहासका सर्वव्यापी नामहरू हुन्, इतिहासका सबै सुप्रसिद्ध नामहरू हुन्। यी दुवै नामले ठुलो महिमा, ठुलो गरिमा बोकेका छन्, जो आजको समयसम्म पनि, आजको पुस्ताले पनि यी दुवै नामलाई पछ्याइराखेको छ, यी दुवै नामलाई सम्झिराखेको छ। अब यी दुवैको पपुलारिटी जो छ, प्रसिद्धि जो छ यी दुवैको, यी दुवैलाई जसरी विश्वले चिनिराखेको छ त्यसको आधारमा हेर्दाखेरि यी दुवैजना शक्तिशाली व्यक्तिहरू हुन्। उता हिटलर पनि शक्तिशाली हुन् अनि यता बुद्ध पनि शक्तिशाली हुन्। तर यी दुईटा मध्ये को शक्तिशाली हुन सक्छ? यदि हामीले यी दुईलाई तुलना गरेर हेऱ्यौँ भने यी दुईको स्वाभाविक रूपले, चारित्रिक रूपले यी दुईमध्ये को शक्तिशाली हुन सक्छन् अथवा चाहिँ को बढी सबल हुन सक्छ अथवा को लामो समयसम्म चिरञ्जीवी भइराख्न सक्छ, लामो समयसम्म जीवित रहिराख्न सक्छ। आज यो विषयमा थोरै हामी छलफल गर्नेछौँ। हिटलर एउटा त्यस्ता पात्र हुन् जसलाई हामीले सम्झिने बित्तिकै हिंसा सम्झिन्छौँ। हिटलरलाई सम्झिने बित्तिकै हामी क्रूरता सम्झिन्छौँ, त्यो चाहिँ निरङ्कुश शासन सम्झिन्छौँ। जहाँ निरङ्कुश शासन हुन्छ, जहाँ क्रूरता हुन्छ, जहाँ हिंसा हुन्छ, त्यसलाई हामीले हिटलरको उपमा दिन सक्छौँ। एडोल्फ हिटलरलाई त्यहाँको हामीले प्रतीक बनाइराखेका हुन्छौँ, पर्यायवाची बनाइराखेका हुन्छौँ। एडोल्फ हिटलर एक त्यस्ता व्यक्ति हुन् जो अस्ट्रियामा जन्मिए, एउटा सामान्य परिवारमा जन्मिए, जो एउटा सामान्य परिवारका व्यक्ति हुन्, जो एउटा सर्वसाधारण हुन्, जसले चित्रकलामा आफूलाई चाहिँ पोख्त बनाउन चाहन्थे र उनी एउटा सुप्रसिद्ध चित्रकार बनेर बाँच्न चाहन्थे। तर समयको चक्र न हो जता पनि घुमिदिन सक्छ, समय न हो जसले जसलाई जस्तो पनि बनाइदिन सक्छ। एउटा सामान्य परिवारमा जन्मिएको जो चाहिँ कलाकार बन्न चाहन्थ्यो, जो चित्रकार बन्न चाहन्थ्यो, त्यो व्यक्ति पछि गएर त्यति धेरै क्रूर शासक बन्न सक्ला अथवा चाहिँ त्यति धेरै क्रूर, त्यति धेरै चाहिँ निर्मम बन्न सक्ला, त्यति धेरै हिंसात्मक बन्न सक्ला, सायद यो कसैले कल्पना गरिसकेको थिएन। सायद यो कसैको मानसपटलमा कुनै परिकल्पनाको रूपमा पनि आविर्भावित भइसकेको थिएन होला। त्यही साधारण परिवारमा जन्मिएको एडोल्फ हिटलर केही समय अस्ट्रिया र जर्मनीका लगायतका विभिन्न देशहरूमा घुम्दै आफ्नो चित्रकलामा, आफ्नो कलाकारितामा भविष्य खोज्दै भौतारिराख्यो। तर जब प्रथम विश्वयुद्धको बेला थियो, ऊ चरम अभावमा गुज्रियो, ऊ चरम चाहिँ दबावमा गुज्रियो। ऊ त्यति बेला विश्वयुद्धबाट पनि प्रभावित भयो। ऊ एउटा चाहिँ निडर भएको कारणले गर्दा, ऊ एउटा हट्की भएको कारणले गर्दा पनि हुनसक्छ सायद, त्यस कारणले गर्दा ऊ चाहिँ जर्मन सेनामा पनि भर्ती भयो। र जब ऊ जर्मन सेनामा भर्ती भयो र प्रथम विश्वयुद्ध लड्यो र त्यसपछि प्रथम विश्वयुद्ध पश्चात ऊ जर्मनको चान्सलर बन्न पायो। उसको नीति, उसको बहादुरी, उसको कट्टरता, उसको रणनीति सबै बलिया थिए। उसको वाक कला बलियो थियो अनि उसको रणनीति बलियो थियो। त्यस कारणले गर्दा ऊ छिट्टै नै जर्मनको चान्सलर बन्न सफल भयो। र जब ऊ जर्मनको चान्सलर बनिसक्यो, प्रथम विश्वयुद्ध पश्चात द्वितीय विश्वयुद्ध पहिले जब ऊ जर्मनको चान्सलर भयो र यो समयभित्र 1933 देखि 1945 भित्र उसले एउटा विश्वमा चाहिँ ठुलो इतिहास कायम गर्यो, ठुलो एउटा इतिहास निर्माण गर्यो। त्यो क्रूरताको इतिहास हो, त्यो शोषणको इतिहास हो, त्यो हिंसाको इतिहास हो, त्यो निरङ्कुश शासनको इतिहास हो जो उसले निर्माण गर्यो। भनिन्छ हिटलरले आफ्नो जीवनकालमा 1 करोड मान्छे मार्यो, जसमध्ये 60 लाख उसले यहुदीहरूलाई मार्यो। किनकि हिटलर यो चाहन्थ्यो कि शुद्ध आर्यनहरूको विस्तार होस् अथवा चाहिँ जो आर्यन समुदाय छ, आर्यन वंश छ, त्यो मात्र विस्तारित हुन सकोस्। किनकि उसले यहुदीहरूलाई कमजोरीको प्रतीक मान्थ्यो। जर्मनले हार बेहोर्नुको कारण, जर्मनले क्षति बेहोर्नुको कारण उसले यहुदीहरूलाई मान्थ्यो र ऊ एउटा चाहिँ नस्लवादी विचारधाराको भएको कारणले गर्दा पनि हुनसक्छ सायद उसले यहुदीहरूलाई मार्नका लागि होलोकस्ट अभियानलाई सुरु गर्यो। उसले एउटा यस्तो अभियान सुरु गर्यो जसद्वारा उसले नस्लवादी क्रान्ति गर्न सकोस् र उसले यहुदीहरूलाई नाश गर्न सकोस् र उसले शुद्ध आर्यनहरूलाई मात्र विस्तार गर्न सकोस्। यही क्रममा उसले 60 लाखभन्दा बढी यहुदीहरूको सत्यानाश गर्यो, यहुदीहरूलाई नाश गर्यो। यहुदीहरूका अतिरिक्त पनि उसले अन्य वर्ग समुदायका मानिसहरूलाई पनि मार्यो। उसले आफ्ना राजनीतिक दुश्मनहरूलाई पनि मार्यो, जसले उसको नीतिको पक्षधरतालाई स्वीकार गर्दैनथे, जसले उसको नीतिको विरोध गर्थे, जसले उसको राजनीतिको, उसको शासनको, उसको सत्ताको विरोध गर्थे, तिनीहरूलाई पनि नष्ट गर्यो। जो समलिङ्गी थिए उनीहरूलाई पनि नष्ट गर्यो, जो अपाङ्ग थिए उनीहरूलाई पनि नष्ट गर्यो। किनकि यस्ता व्यक्तिहरू ऊ चाहिँ दुर्भाग्यको प्रतीक मान्थ्यो, ऊ चाहिँ राष्ट्रको अहितको प्रतीक मान्थ्यो। ऊ तिनीहरूको कारणले गर्दा चाहिँ राष्ट्र पछि पर्छ, राष्ट्रको अर्थतन्त्र, शासन व्यवस्था धराशायी हुन्छ भन्ने मान्थ्यो। त्यस कारणले गर्दा उसले यहुदीहरूको सँगसँगै तमाम अन्यहरूलाई पनि मार्यो। उसले अपाङ्गहरूलाई मार्यो, घाइतेहरूलाई मार्यो, उसले समलिङ्गीहरूलाई मार्यो, जो जो कमजोर थिए, जस जसलाई उसले कमजोर मान्थ्यो, एउटा शुद्ध आर्यन समुदाय बाहेक उसले सबैलाई मार्यो। जसको कारणले गर्दा उसले प्रत्यक्ष रूपमा उसको नीतिद्वारा, उसको अभियानद्वारा मारिएका मानिसहरूको सङ्ख्या 1 करोडभन्दा धेरै छ। उसले विभिन्न युद्धहरू लड्यो, प्रथम विश्वयुद्ध लड्यो, द्वितीय विश्वयुद्ध लड्यो र उसको युद्धबाट मरेकाहरूको सङ्ख्या करिब 5 करोडभन्दा धेरै छ। तर उसले आफ्नो नीतिबाट उसले आफ्नो राज्यभित्र जतिको नाश गर्यो ती करिब 1 करोडका हाराहारीमा छन्, 1 करोडभन्दा बेसी छन्। अब यति धेरै मान्छे कोही आफ्नो जीवनकालमा कसरी मार्न सक्छ? कोही आफ्नो जीवनकालमा जसले कमजोरहरूलाई संरक्षण गर्नु पर्थ्यो, जसले कमजोरहरूलाई पालन पोषण गर्न पर्थ्यो, जसले कमजोरहरूको जीवनको जिम्मेवारी लिनु पर्थ्यो, उसले कमजोरहरूलाई त मार्दै हिँड्यो। उसले धर्मको नाउँमा, जातिका नाउँमा यहुदीहरूलाई मार्दै हिँड्यो। उसले विभिन्न यातना शिविरहरू निर्माण गर्यो र जहाँ उनीहरूलाई यातना दिँदै दिँदै मार्न सकियोस्। अनि यसरी उसले एक छत्र रूपमा जर्मनीमा आफ्नो शासन सत्ता कायम गर्यो। उसले नाजीवादको स्थापना गर्यो, जसको कारणले गर्दा आज इतिहासले उसलाई एउटा तानाशाहको रूपमा सम्झिन्छ, इतिहासले आज उसलाई एउटा क्रूरताको प्रतीकको रूपमा सम्झिन्छ, हिंसाको प्रतीकको रूपमा सम्झिन्छ। नसम्झियोस् पनि कसरी? कोही एक शासकले जसले कि देशको समृद्धिको निम्ति काम गर्नु पर्थ्यो, जसले नागरिकका हितका निम्ति आफूलाई समर्पित गर्नु पर्थ्यो, त्यस्तो शासक जो आफैले नागरिकको मर्दन गर्दै हिँड्छ, जो मानव अधिकारको मर्दन गर्दै हिँड्छ, जो आफ्नो एउटा नस्लवादी नीतिलाई मात्र विस्तार गर्न चाहन्छ, आफ्नो पुस्तालाई, आफ्नो वंशलाई मात्र विस्तार गर्न चाहन्छ, त्यसलाई हामीले तानाशाह नमानेर के मान्ने? त्यसलाई इतिहासलाई तानाशाह नमानेर के मानोस्? त्यसलाई क्रूरताको प्रतीक नमानेर के मानोस्? त्यसलाई हिंसाको प्रतीक नमानेर के मानोस्? यस कारणले गर्दा त्यो बेलामा विश्वभरमा हिटलरको एउटा दबदबा कायम थियो, हिटलरको डर थियो, त्रास थियो विश्वलाई। विश्वका ठुला राष्ट्रहरू बाहेक तमाम राष्ट्रहरूले उसलाई डरको प्रतीकको रूपमा पनि सम्झिन्थे। नागरिकहरू त उसको नीति, उसको शासनको मुनि दबिएका थिए, जसको कारणले गर्दा आजसम्म पनि हामीले जहाँ जहाँ हिंसा देख्छौँ त्यहाँ त्यहाँ हिटलरलाई अघि सार्छौँ, हिटलरलाई प्रतीकात्मक रूपमा अघि सार्छौँ, आलङ्कारिक रूपमा अघि सार्छौँ। जहाँ जहाँ क्रूरता छ, जहाँ जहाँ तानाशाही छ, जहाँ जहाँ अनियन्त्रित निरङ्कुश शासन छ, त्यहाँ त्यहाँ हामीले हिटलरलाई प्रतीकात्मक रूपमा अघि सार्ने गरेका छौँ। तर हिटलर त्यो समयका सर्वशक्तिमान पुरुष त हुन्, जसले एउटा सामान्य परिवारबाट आएर, जो एउटा गरिबीबाट, अभावबाट आएर पनि जर्मन जस्तो राज्यको चान्सलर बन्न पायो, जर्मनमा एउटा नाजीवादको स्थापना गर्न सक्यो। तर उसले जीवनमा धेरै ठुलो सङ्ख्यामा मानिसहरूको हत्या गर्यो, उसले निरङ्कुश रूपमा शासन गर्यो। उसको तानाशाहीपनाले गर्दा आज हामी उसलाई क्रूरताको प्रतीकको रूपमा सम्झिन्छौँ, आज हामी हिंसाको प्रतीकको रूपमा सम्झिन्छौँ। अब त्यसको अपवादमा बुद्ध जो हुन्, जसले सधैँ प्रेम सिकाए, जसले सधैँ शान्ति सिकाए, जसले सधैँ करुणा सिकाए, एउटा युवराज हुँदै गर्दाखेरि पनि उसले जसले अहिंसाको मार्गलाई स्वीकार गर्यो, अथवा चाहिँ राजा महाराजाहरूको काम त युद्ध लड्ने हो, राजा महाराजा भनेकै युद्ध लड्ने हो, आफ्नो राज्यको सुरक्षा गर्ने हो, आफ्नो राज्यको विस्तार गर्ने हो, सैन्य विस्तार गर्ने हो, अनि विभिन्न युद्धहरू लड्ने ऊ बेलाको एउटा क्षत्रियहरूको अथवा चाहिँ सत्ताधारीहरूको त्यो भूमिका हुन्थ्यो नै। तर त्यही दरबारमा जन्मेर युवराज भएर पनि जसले शासन पद्धतिमा पनि, राज्य विस्तारको पद्धतिमा पनि हरेक ठाउँमा जसले केवल अहिंसाको मार्गलाई अपनायो, जसले सधैँ अहिंसालाई जय जयकार गरिराख्यो, जसले सधैँ अहिंसालाई मात्रै अघि सारिराख्यो, त्यो व्यक्ति बुद्ध थिए। जसले जीवनमा कहिल्यै हिंसाको बाटोलाई अपनाउन सकेनन्, जसले जीवनमा प्रेमलाई कहिले बहिष्कार गर्न सकेनन्, जसले करुणालाई कहिले परित्याग गर्न सकेनन्, जसले सधैँ मानवताको फैलावट गरिराखे, जसले सधैँ मानवताको चर्चा गरिराखे, जसले सधैँ मानवताको विस्तारमा आफ्नो जीवनको समर्पण गरिराखे, जसले आफूलाई सधैँ प्रेममय बनाइराखे। यति धेरै शक्तिशाली व्यक्ति, जसको शक्ति जो उनलाई मार्नका निम्ति जान्थ्यो त्यो व्यक्ति पनि उनको अनुयायी बन्थ्यो, जो उनलाई त्यो मार्गबाट भड्काउनका लागि जान्थ्यो, जो उनको विरोध गर्न जान्थ्यो, जो उनलाई गाली गलौज गर्न जान्थ्यो, त्यो पनि उनको अनुयायी बन्थ्यो, त्यो पनि उनको श्रद्धालु बन्थ्यो, उनको भक्तालु बन्थ्यो, उनको उपासक बन्थ्यो। भने अर्कातिर बुद्ध पनि परम शक्तिशाली भए। तर यिनीहरू दुईटा बीचको शक्तिको अन्तर कस्तो भयो भने एउटालाई हामीले चाहिँ अश्वेत शक्ति मान्न सक्छौँ अथवा कालो शक्ति मान्न सक्छौँ, अनि अर्कोलाई गोरो शक्ति अथवा चाहिँ श्वेत शक्ति मान्न सक्छौँ। एउटा विध्वंसक भयो, हिटलर चाहिँ विध्वंसक भयो, हिटलरको शक्ति चाहिँ विध्वंसतिर उन्मुख भयो अनि बुद्धको शक्ति सिर्जनातिर उन्मुख भयो। हिटलरको शक्ति विनाशतिर बढ्यो अनि बुद्धको शक्ति चाहिँ त्यही मानवताको संरक्षणतर्फ बढ्यो। हिटलर सधैँ अरूलाई मर्दन गरेर आफू बाँच्न चाह्यो अनि बुद्धले सधैँ अरूलाई बचाएर पनि आफू बाँच्न चाह्यो, बरु अरूलाई बचाउनको लागि आफू मर्न पनि तयार भयो। त्यो व्यक्ति बुद्ध हो। दुवैको चर्चा, दुवैको ख्याति, यो पपुल्यारिटी जति छ विश्वभरिमा छ। दुवै शक्तिशाली पुरुषहरू हुन्, दुवै शक्तिशाली अस्तित्वहरू हुन्, तर यी दुवैको शक्ति पृथक ध्रुवमा छ, पृथक दिशामा छ। एकातिर हामी हिटलरलाई क्रूरताको रूपमा सम्झिन्छौँ भने अर्कोतिर बुद्धलाई हामीले मानवताको, शान्तिको, करुणाको रूपमा सम्झिन्छौँ। तब हामीले हिटलरलाई एकातिर शैतानको रूपमा स्थापित गऱ्यौँ अनि अर्कोतिर बुद्धलाई परमात्मा भगवानको रूपमा स्थापित गऱ्यौँ। हुन त दुवै यही सृष्टिमा जन्मिएका व्यक्ति नै हुन्। दुवैले आफ्नो समयकालमा ठुलो आफ्नो चाहिँ पहिचान निर्माण गरे, आफ्नो शक्ति विस्तार गरे, दुवैले आफूलाई विश्वव्यापी बनाए, तर दुवैको शक्ति विपरीत ध्रुवमा थियो। यस कारणले गर्दा हिटलरलाई सधैँ हामीले चाहिँ कुरूपताको प्रतीक मान्यौँ, हिटलरलाई सधैँ हामीले क्रूरताको प्रतीक मान्यौँ, हिंसाको प्रतीक मान्यौँ। यस कारणले गर्दा सायद अबको निकट भविष्यमा हिटलरको इतिहास मेटिन सक्छ, तर बुद्ध सधैँ प्रेमका प्रतीक बनिराखे, बुद्ध करुणाका प्रतीक बनिराखे, बुद्ध शान्तिका प्रतीक बनिराखे अनि बुद्ध मानवताका प्रतीक बनिराखे। यस कारणले गर्दा सायद अझै धेरै लामो समयसम्म पनि बुद्ध जीवित रहनेछन्, सायद अझै धेरै पछिसम्मको पुस्ताले पनि बुद्धलाई सम्झिराख्नेछ। तुलनात्मक रूपले हेर्नु पर्दाखेरि आफ्नो आफ्नो शासनकालमा, आफ्नो आफ्नो समयकालमा दुवैजना परम शक्तिशाली हुन्, चरम शक्तिशाली हुन्, तर क्यारेक्टरका हिसाबले, चरित्रका व्यक्तित्वको हिसाबले र उनीहरूले चुनेको मार्गका हिसाबले एउटा विध्वंसक छ अनि अर्को सिर्जनात्मक छ, एउटा अश्वेततर्फ छ, अर्को श्वेततर्फ छ। यसैले हामी हिटलरलाई भन्दा बुद्धलाई बढी शक्तिशाली मान्न सक्छौँ, जसले प्रेमले दुनियाँलाई जित्यो, जसले अहिंसाको माध्यमबाट दुनियाँलाई जित्यो, जसले दुनियाँ संसारमाथि शासन गर्नका निम्ति कुनै हतियार उठाएन, जसले संसारमाथि शासन गर्नका निम्ति, संसारमा आफ्नो प्रभाव कायम गर्नका निम्ति जसले कहिले तरबार उठाएन, त्यो बुद्ध हो, जो चिरञ्जीवी छ, जो सधैँ बाँचिराख्नेछ। अनि जसले अरूमाथि शासन गर्नका निम्ति हतियारको बलमा जसले शासन गर्यो, जसले ताकतको भरमा संसारलाई जित्ने प्रयास गर्यो, जसले ताकतको भरमा आफ्नो वरिपरिको समुदायलाई जित्ने कोसिस गर्यो, जसले सधैँ हिंसा गर्यो, जसले क्रूरताको मार्गलाई अपनायो, उसको इतिहास पनि एउटा इतिहास त उज्जवल त छ, तर त्यो इतिहास कहिले श्वेत बन्न सक्दैन, त्यो अश्वेत छ र त्यो चाँडै नै ध्वस्त पनि हुन सक्छ। धन्यवाद।